नेपाली बोरोकाण्ड गर्लफ्रेन्डसहित 3 जना पक्राउ परेको जिकिर, गर्लफ्रेन्डले खुलाइन् ठूलो रहस्य, बालेन सरकारले गर्यो यस्तो जिकिर। रासपाले बोलाएको सर्वदलीय बैठकमा गगन थापा र प्रचण्ड पनि नजाने, कडा सुरक्षाका लागि 34 अर्ब 3 वर्षमा सडकलाई जोखिममुक्त बनाउने। सुकुम्बासी भेषराज दर्जीको मृत्युमा मानवाधिकार आयोगले थाल्यो छानबिन। रासपा सभापतिले बोलाएको सर्वदलीय बैठकमा काङ्ग्रेस एमालेका शीर्ष नेता नजाने, अरू कुन कुन नेता जाँदैछन् त यसको पुरा जानकारी। रविले बोलाए गगन थापा र ओली प्रचण्डलाई, तर पठाउने भए कसलाई, यसको पुरा जानकारी। रविले बोलाएको सर्वदलीय बैठकमा काङ्ग्रेस एमाले सहित नेकपाका शीर्ष नेता नजाने, परराष्ट्र मन्त्री शिशिर खनाल अर्को साता चीन भ्रमणमा जाँदै। भूषाल र आचार्यलाई हराउँदै रासपा चितवनमा सभापतिमा माधव खनाल निर्वाचित, परराष्ट्र मन्त्री शिशिर खनाल अर्को साता चीन भ्रमणमा जाँदै। भर्खरै भारत भ्रमण सकेर आएका अब चीन भ्रमणमा जाँदै। सवारीको टक्करबाट साइकल यात्रीको मृत्यु, घटनाको अनुसन्धान सुरु। केबल कार निर्माणको काम छिटो सक्न ताप्लेजुङका स्थानीयहरूले गरे र्याली। रासपा सभापति रवि लामिछानेले बोलाए सर्वदलीय बैठक, कुन कुन नेता जाँदैछन् त सर्वदलीय बैठकमा, यसको पुरा जानकारी। नेवी सङ्घबाट राजनीति सुरु गरेकी सीता रासपा अर्घाखाँचीको सभापतिमा निर्वाचित। रकमी शब्दावलीले संसदमा देखिने तमासा कस्तो होला? दोलखाको रासपा सभापतिमा बस्नेत निर्वाचित। टाई बाँध्नेलाई बजेट आयो, गाई बाँध्नेलाई आएन भनिँदैछ, त्यो सत्य होइन, त्यो अफवाह हो। कपिलवस्तु काङ्ग्रेसका सहसचिव बजिद अशरदले गरे पार्टी परित्याग। जलवायु परिवर्तनको असर स्वरूप बदल्दै सतजमाज। महोत्तरीमा युवकको मृत्यु प्रकरण परिवारको निष्पक्ष छानबिनको माग। सुदन गुरुङको सेयरमा स्रोत लगानी भेटियो, भेटिएन दीपक भट्टसँगको कारोबार। सुदन गुरुङ निर्दोष साबित, अब गृहमन्त्री बन्ने तयारीमा। रासपाको जिल्ला अधिवेशनमा देशभर रवि पक्ष हाबी, बालेन र विवेकशील समूह कमजोर। रासपाद्वारा सर्वदलीय बैठक आह्वान, संसदको गतिरोध अन्त्य गर्ने प्रयास, गतिरोध अन्त्य होला त? रासपा रूपन्देही सभापतिमा उपाध्याय निर्वाचित, रासपाको गोर्खाको सभापतिमा छेत्री विजय। र ऐश्वरी भुजेलको हत्या प्रकरणमा थप 3 जना पक्राउ। इजरायलमाथि इरानको ब्यालिस्टिक मिसाइल प्रहार, ट्रम्पले नेतन्याहुलाई के भने त, यसको पुरा जानकारी। ईश्वरी भुजेल हत्या प्रकरणमा थप 3 जना पक्राउ। दर्शकवृन्द भने पुरा समाचार। किर्तिपुरको राधास्वामी सत्सङ्ग भवनको होल्डिङ सेन्टरमा राखिएको भूमिहीन सुकुम्बासी भेषराज दर्जीको निधनमा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन सुरु गरेको छ। दर्जीले अधिकार कर्मीहरूसँग उपचार र औषधि नपाएको, श्रीमतीको काम छुटेको र छोराछोरीको भविष्यबाट आफू चिन्तित परेको भनेका थिए। पछि उनको निधन भएकाले राज्यको नियन्त्रणमा भएको मृत्युबारे छानबिन गर्न माग गर्दै अधिकार कर्मीले आयोगलाई ज्ञापन पत्र बुझाएका छन्। होल्डिङ सेन्टर भनेको नियन्त्रणको स्थल भएको भन्दै त्यहाँ रहेका नागरिकको निधनमा राज्य पक्ष जवाबदेही हुनुपर्ने भन्दै अधिकार कर्मीहरूले त्यहाँ जेठ 22 गते आयोगको ध्यान आकर्षण गराएका थिए। आयोगले त्यसै दिन छानबिनको प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव यज्ञ अधिकारीका अनुसार आयोगले छानबिन प्रक्रिया शुक्रबारबाटै अगाडि बढाएको छ। त्रिवि शिक्षण अस्पतालबाट फरेन्सिक रिपोर्ट मागेका छौँ। सम्बन्धित मन्त्रालयलाई पनि वास्तविकताको जानकारी गराउन पत्राचार गरिसकेका छौँ। उनले हामीसँग भने, आयोगले मगाएका कागजात आइसकेपछि हामी अध्ययन गरेर थप प्रक्रिया अगाडि बढाउनेछौँ। उनले अरू एक हप्ताभित्र छानबिनको प्रक्रियाले पूर्णता पाउन सक्ने बताएका छन्। यही जेठ 19 गते अधिकार कर्मीहरूको टोलीसँग किर्तिपुरको राधास्वामी सत्सङ्ग भवनमा रहेका होल्डिङ सेन्टरमा दर्जीले उपचार नपाएको गुनासो गरेका थिए। अधिकार कर्मीसँग उनले गरेको भिडियो समेत अधिकार कर्मीले सार्वजनिक गरेका छन्। उनीहरूले राज्यको नियन्त्रण संरक्षण राखिसकेपछि उपचार सहित आधारभूत आवश्यकता पूरा गर्नुपर्नेमा यस्तो हुन नसकेको अधिकार कर्मीहरूले चरण प्रसाईले जानकारी दिएका थिए। दर्जीले हामीसँग खाने बस्ने व्यवस्था भए पनि नियमित औषधि र उपचारबाट वञ्चित भएको भनेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका शीर्ष नेता सहभागी नहुने भएका छन्। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबाट पार्टी अध्यक्ष सभापति सहित दुईजनाले सहभागिताका लागि आग्रह गरिएको थियो। तर काङ्ग्रेस र एमाले शीर्ष नेताहरू उक्त सर्वदलीय बैठकमा सहभागी नहुने भएका छन्। काङ्ग्रेसको तर्फबाट संसदीय दलका नेता विष्णुराज आङदेम्बे सहभागी हुने प्रमुख सचेतक बासना थापाले जानकारी दिइन्। एमालेको तर्फबाट प्रमुख सचेतक एन महर सहभागी हुनेछन्। बैठक सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बिहान 9 बजे बस्नेछ। सर्वदलीय बैठक समसामयिक राजनीतिक विषयमा छलफल गर्न आह्वान गरिएको राजसभा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समसामयिक राजनीतिक विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाएको छ। रासपाका सभापति रवि लामिछानेले मुलुकको पछिल्लो राजनीतिक अवस्था र एजेन्डाहरूमा साझा धारणा बनाउन उद्देश्यले सोमबार बिहान 9 बजेका लागि यो बैठक आह्वान गरेका छन्। उक्त सर्वदलीय छलफल सिंहदरबार स्थित संसद सचिवालयको सार्वजनिक लेखा समितिको हलमा बस्ने तय भएको जनाइएको छ। यस बैठकमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सहसंयोजक माधव कुमार नेपाल, नेता वर्षमान पुन सहभागी हुने भएका छन्। सो पार्टीका प्रमुख सचेतक युवराज दुलालले दिएको जानकारी अनुसार संयोजक प्रचण्ड बेड रेस्टमा रहेका कारणले बैठकमा सहभागी हुन नसक्ने भएका छन्। सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको प्रभावकारिता र अन्य महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूमा केन्द्रित रहेर राजनीतिक दलहरूबीच संवाद हुने बताइएको छ। रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार बैठक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सहभागी हुन आह्वान गरिएको थियो। छलफलमा व्यवस्थित र निर्णयमुखी बनाउन लागि प्रत्येक राजनीतिक दलबाट पार्टी अध्यक्ष वा सभापति सहित दुईजना नेतालाई सहभागी हुन आमन्त्रण गरिएको जानकारी बुर्लाकोटीले दिएका थिए। त्यस्तै आज प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसद सचिवालयका अनुसार आज बिहान 11 बजेदेखि बैठक सुरु हुँदैछ। आजको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भ हुने कार्यसूची रहेको छ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको आर्थिक वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने हो भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छलफलको क्रममा उठेको प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर वाग्लेले विनियोजन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने विनियोजन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी अर्थमन्त्री डाक्टर वाग्लेले राष्ट्र ऋण उठाउने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गरेका छन् भने राष्ट्र ऋण उठाउने विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै उनले आजै नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भने नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय सांसद सचिवालयले जानकारी दिएको छ। उता परराष्ट्र मन्त्री शिशिर खनाल अर्को साता चीन भ्रमणमा जाने भएका छन्। भारत भ्रमण सम्पन्न गरेर स्वदेश फर्के लगत्तै उनले चीन भ्रमण तय भएको छ। स्रोतका अनुसार मन्त्री खनाल जेठ 31 गते चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनले चिनिया विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइङजिङसँग भेटवार्ता गर्नेछन्। भ्रमणको क्रममा मन्त्री खनालले चीनमा रहेका नेपाली समुदाय तथा डायस्पोराका प्रतिनिधिसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उनी असार 17 गते नेपाल फर्किने तालिका रहेको बताइएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले मन्त्री खनालको चीन भ्रमणको मिति, कार्यक्रम र एजेन्डाबारे औपचारिक रूपमा कुनै जवाफ जानकारी गराएको छैन। यसअघि परराष्ट्र मन्त्री खनाल जेठ 22 गते भारत भ्रमणमा गएका थिए र जेठ 24 गते काठमाडौँ फर्किएका थिए। भारत भ्रमणको क्रममा उनले भारतीय विदेश मन्त्री एस जयशंकर तथा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथेवालाले लगायतकासँग भेटवार्ता गरेका थिए। चीन भ्रमणमा नेपाल चीन द्विपक्षीय सम्बन्ध र कूटनीतिक विषयमा छलफल गर्ने जनाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अर्घाखाँची जिल्ला अध्यक्ष सीता पराजुली निर्वाचित भएका छन्। सदरमुकाम सन्धिखर्कमा भएको जिल्ला अधिवेशनले सीता पराजुलीको सभापतित्वमा नयाँ कार्य समिति निर्वाचित गरेको जनाएको छ। निकटतम प्रतिद्वन्द्वी दिनेश सुनारलाई 13 मतले पछाडि पार्दै उनी विजय भएकी छन्। पराजुलीले 91 र सुनारले 78 मत प्राप्त गरी अर्का सभापति उम्मेद्वार महेन्द्र कुँवरले 33 मत प्राप्त गरेको जनाएको छ। उनले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनपछि काङ्ग्रेस परित्याग गरेर रासपामा प्रवेश गरेकी थिइन्। विद्यार्थी कालमा नेविसंघमा राजनीतिक सुरु गरेकी सीता महिला संघ हुँदै काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेकी थिइन्। रासपा प्रवेश गरेपछि उनी केन्द्रीय महिला विभाग सदस्यको जिम्मेवारीमा रहेकी थिइन्। यस्तै उपसभापतिमा सहयोगी विसी, सचिवमा चिरण पन्थी र सहसचिवमा लक्ष्मण भट्टराई निर्वाचित भएका छन्। सदस्यमा बाबुराम खड्का, वेदराज घिमिरे, चुरामणि ढुङ्गाना, पीताम्बर सेजवाल, राम खनाल, सीता सुनुवार निर्वाचित भएका छन्। उपसभापतिमा सहयोगी विसीले जानकारी दिएका छन्। उता बंगालको खाडी मनसुनको गति सुस्त देखिए पनि देशभर उल्लेखनीय वर्षा भइराखेको छ। पछिल्लो 24 घण्टामा इलामको कन्याम चिया बगान क्षेत्रमा 72.2 मिलिमिटर वर्षा भयो। इलाममै हिमाली गाउँ आसपासमा 57, झापाको अनारमनी क्षेत्रमा 49.4 मिलिमिटर वर्षा भयो। पछिल्लो समय पश्चिमी तराईका जिल्लाहरूमा गर्मी पनि बढिरहेको छ। धनगढी, नेपालगञ्ज, भैरवा आसपासका क्षेत्रमा 40 डिग्रीसम्म तापक्रम पुगेको छ। देशका अन्य भूभागमा भने उल्लेखनीय बर्खा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार वर्षाको क्रम अझै केही दिन रहने देखिएको छ। हाल नेपालको मौसम प्रणाली उपल्लो वायुमण्डलमा रहेको पश्चिमी निम्नचापीय रेखाको प्रभाव छ। साथै अहिलेको प्रणालीमा स्थानीय वायुले पनि वर्षा गराउन भूमिका खेलिरहेको छ। हाल कोशी, बागमती, गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल तथा बाँकी भूभागमा आंशिक बादल लागिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानमा तथा मध्य प्रदेश बागमती र गण्डकी प्रदेशको तराईका तथा बाँकी हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही स्थानमा तातो दिन हुने सम्भावना रहेकाले सतर्क रहन विभागले भनेको छ। मौसमविद विनोद पोखरेलले मनसुनी वायु भित्रन अझै केही समय लाग्ने देखिए पनि अहिले राम्रो पानी परिरहेको बताउँछन्। पानी पर्ने क्रम अझै केही दिन चल्ने देखिएकाले मनसुनी वायु नआए पनि कमजोर रूपमा आउने यस वायुले पानी पार्ने भए पनि अहिले परिरहेको पानीले कृषकलाई राम्रै फाइदा दिने उनले बताएका छन्। आज र भोलि अलि थोरै ठाउँमा थोरै वर्षा हुने भए पनि भोलि बेलुकादेखि शुक्रबारसम्म केही ठाउँमा भारी वर्षाको सम्भावना छ। साथै पश्चिमी तराईमा पनि राम्रै पानी पर्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभाग सहप्रवक्ता समेत रहेका उनले भने, आगामी 2 हप्ताको अवस्था हेर्दा नेपालभरि राम्रै वर्षा हुने देखिएकाले किसानहरूलाई ठूलो राहत दिने उनले बताएका छन्। सुरुवाती बिन्दुमा चाँडै विकास भएको मनसुनी वायु हाल बंगालको खाडी हुँदै भारतको मेघालय आसपास, अरुणाचल प्रदेश आसपासमा आइपुगेको छ। 7 जुनमा मनसुन त्यहाँ आइपुगेको हो। नेपालमा सरदर जुन 13मा मनसुन भित्रने भए पनि त्यही आसपासमा भित्रन्छ कि ढिलो चाँडो हुन्छ यकिन गर्न नसकिएको मौसमविदले बताएका छन्। उता रासपामा पार्टीले सार्वजनिक गरेको दस्तावेजकै जगमा बजेट आएको छ। नीति तथा कार्यक्रममै विपक्षका राम्रा सुझाव ग्रहण गरौँ भन्ने 18 मुद्दा थपेका हौँ। त्यो सबैको गाइडिङ डकुमेन्ट हो। यो बजेटमा पहिला भन्दा फरक भनेको मध्यम वर्गको विस्तार हो। यो किन महत्त्वपूर्ण छ भने विगत 20-30 वर्षमा सरकारले मध्यम वर्गलाई समेट्ने प्रयत्न गरेन। विगतमा परिणाममुखी वितरणमुखी बजेट आयो, त्यो खराब चाहिँ होइन। म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले कन्डिसन क्यास ट्रान्सफर भन्छु, त्यसलाई नराम्रो मात्र भनिँदैन। उदाहरणका लागि कृषि क्षेत्रमा ठूलो रकम अनुदान गरिएको थियो, तर त्यो कागजी हलो कागजमै हलो गोरु बनाउँदै राज्यकोषबाट अनुदान दियो। मानिसहरूले कागजबाट फाइदा उठाइरहेका थिए, वास्तविक मानिसहरूले लाभ पाउन सकेका थिएनन्। अब कृषि क्षेत्रमा प्राप्त हुने लाभमा मात्र परिवर्तन गरिएको होइन कि उत्पादन रोजगारीमा आधारित प्रोत्साहन र उत्पादनमा आधारित प्रोत्साहनको व्यवस्था भएको उनले बताएका छन्। मध्यम वर्गको विस्तारमा पहिला भनेको कर प्रणालीको सुधार हो। अब 10 लाखसम्मको आयमा आयकर लाग्दैन, जुन दोब्बर हो। अब वार्षिक 10 लाखसम्मको आम्दानीमा 1% कर तिर्दा पुग्छ। मध्यम वर्ग आफैमा एउटा ठूलो संसार हो। जुनसुकै अर्थतन्त्र चलायमान बनाउन मध्यम वर्ग अग्रपंक्तिमा हुन्छ, चाहे त्यो गरिब देश होस् या चाहे त्यो धनी देश होस् या उदयमान देश नै किन नहोस्। यदि हामीले मध्यम वर्गलाई चलायमान बनाउन सक्यौँ भने मात्र आर्थिक इन्जिन अगाडि बढ्छ। त्यसैले नेपालको इतिहासमा पहिलो पटक मध्यम वर्ग केन्द्रित बजेट आएको छ। हामीसँग 70 लाख प्यान कार्ड होल्डमा छन्। 70 लाख प्यान कार्डहरूमा हुनु नेपालको लागि एउटा ठूलो अवसर हो। यदि हामीले उनीहरूलाई राम्रोसँग प्रोत्साहित गर्न सक्यौँ भने यसले धेरै ठूलो परिणाम ल्याउँछ। जब मध्यम वर्गसँग पैसा हुन्छ, उनीहरू बचत गरेर राख्दैनन्। मध्यम वर्गले विशेष त उसले पैसा खर्च गर्छ। संसार यसरी नै चल्छ, उनले बताएका छन्। तत्कालीन गृहमन्त्री सुजन गुरुङको सम्पत्ति सार्वजनिक भएसँगै उनीमाथि चौतर्फी प्रश्न उब्जियो। सँगै गुरुङ गृहमन्त्रीबाट राजीनामा दिन बाध्य भए। अझ उनको सेयर लगानीको स्रोतमा प्रश्न उठेपछि सरकारले छानबिन समिति बनायो। सरकारमा गठित समितिले गुरुङसँग भएका सम्पत्ति स्रोत वैध उल्लेख गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको जायज सम्पत्तिको स्रोत लगानी, सेयर, बैंक, मौजुदा ऋण, रेमिटान्स लगायतका स्रोत देखिएको तथा उल्लेख गरेको प्रतिवेदन बुझाएको छ। तर गुरुङको सम्पत्ति सरकार गठित समितिबाट नभई संसदीय समितिबाट हुनुपर्ने माग प्रारम्भमा उठेको थियो। प्रतिनिधि सभा सदस्य हुँदा गुरुङको सम्बन्धमा संसदीय छानबिनको माग उठेको छ। सार्वजनिक रूपमा उठेको विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति नबनाइकन सरकारी तहमै समिति गठन गरेपछि उसको निष्पक्षतामा राजनीतिक तहमा सन्देह पैदा भएको थियो। स्रोतका अनुसार छानबिनको क्रममा प्रतिवेदन हामी नेपाल नामक संस्थाबाट भएको आर्थिक गतिविधि पनि हेरिएको थियो। छानबिनमा बिचौलिया भनिएका दीपक भट्टसँगको आर्थिक कारोबारमा समेत फेला नपरेको र प्रतिवेदनमा खुलाएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबै स्रोत देखियो। दीपक भट्टको कम्पनीमा सेयर रहेको भन्ने देखिएन, सरकार निकट स्रोतले बताएको छ।